कति मिठो। अनि उहाँको छोरा बुहारी चाहिँ हामीसँग कलकत्ता गएको थियो एउटा पवित्र विवाहमा। त्यति बेला आफ्नो नातिलाई भनेछ, खै तेरो बाउ आमा कहिले आउँछ आउँछ, तर मलाई केही भइहाल्यो भने चाहिँ त्यहाँ जिम्मेवारी दाजु हुनुहुन्छ आइबी राणा, उसलाई बोलाएर सबै कुरा भन्नु, सायद मलाई 2-3 दिन त आइसमा राख्छ होला, होइन त? अग्रिम परमेश्वरले बताउनु हुने रहेछ कि आफ्नो भक्तजनहरूलाई। परमेश्वरमा 100% ट्रस्ट गर्ने मान्छेलाई, उहाँमा विश्वास गर्ने मान्छेलाई परमेश्वरले कहिले पनि थुकी नछाड्ने रहेछ कि, बताउनु हुने रहेछ, गर्नु हुने रहेछन्, हामीलाई धुलोबाट उठाएर सम्मानको आसनमा बसाल्नु हुने रहेछन्। तर हामी पो मानव जाति हो, उद्धार मुक्ति पायो भने कतिचोटि परमेश्वरको आवाज हामी सुन्न जान्दैनौँ, बुझ्नुभयो न? तर हामी शुक्रबारको दिन 24 जनाको टोली जब कलकत्ताबाट बुटोल आइपुग्यौँ, उहाँले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। अनि त्यसको 1.5 घन्टामा बुढो बाजेको हङ्स उडिहाल्यो। अनि हामीले 2 दिन चाहिँ कोमामा राख्यौँ, अनि 3 दिनमा कोमाबाट निकालेर ल्यायौँ, अनि 2 दिन आइस बक्समा राख्यौँ। सम्पूर्ण आफन्त नातेदारहरू मण्डलीलाई भेला हामीले सूचना गऱ्यौँ। करिब 2200देखि 2500को जमातमा सम्मानपूर्वक उहाँको चाहिँ के भयो, दफन। कस्तो क्या, उसलाई पहिल्यै पूर्व ज्ञान जानिसकेको, अब मेरो अन्त हुन्छ, कस्तो क्या, होइन त? तर त्यो 103 वर्षसम्म पनि उहाँले आफ्नो काम आफै गर्नुहुन्थ्यो क्या, कसैले दुःख दिएन छोरा बुहारीलाई। नभए त 103 वर्ष पुगेको मान्छे त लाचार हुनुपर्ने नि। अनि त्यो सामर्थ्य शक्ति कहाँबाट आयो त प्रभुको दास हो भन्दा, यो प्रभुको दास चाहिँ परमेश्वरको आनन्दको कारणले नै हो। किन हाम्रो त्यो आनन्द चाहिँ एउटा बल हो, अनि यो बललाई चाहिँ हामीले कहिले पनि घट्नै दिनु हुँदैन कि। हामीले आध्यात्मिक जीवनमा उद्धार मुक्ति पाएपछि छुट्टै आनन्द प्राप्त गरेका हुन्छौँ। हुँदा पनि आनन्द, नहुँदा पनि आनन्द, घटी कमीमा पनि आनन्द, भरिपूर्णमा पनि आनन्द, खेदो निन्दामा पनि आनन्द, भनाइमा पनि आनन्द, हरेक दौडमा उत्तर चढाउको जीवनमा जब हामीले त्यो परमेश्वरको उद्धारलाई सम्झिन्छौँ नि, त्यो आनन्द हाम्रो जीवनमा के हुन्छ अरे, इन्फ्लक्स भनेको बगेर जाने रहेछ, बुझ्नु? त्यही कारण यो आनन्दको सम्बन्धमा चाहिँ यो प्रभुको दासलाई मृत्यु क्षणसम्म कायम रहेर नमुना के गरिदिनु भयो, छोडेर जानुभयो। हेर्नुहोस् त कस्तो मिठो नमुना। हामीलाई पनि त्यो अन्त देख्दाखेरि त कस्तो लाग्ने कि हामीले पाएका परमेश्वर यो मामुलीको परमेश्वर चाहिँ होइन, तर परमेश्वरलाई हामीले चिन्न सक्नु र उहाँको आवाजलाई सुन्ने, उहाँको विचारलाई जान्ने, उहाँले त आफ्नो उद्देश्य बताउनु चाहनुहुन्छ अरे। अनि बाइबलमा भनिएको छ परमेश्वरले आफ्नो उद्देश्य र आफ्नो आवाज कहाँबाट चाहिँ प्रकट गर्दछ, अनि त्यो जिम्मा कसलाई दिएको छ भने पहिलो जिम्मा चाहिँ मण्डलीलाई दिएको छ, होइन? अनि दोस्रो जिम्मा व्यक्तिगत जिम्मा हो। भन, पहिलो जिम्मा मण्डलीलाई। पढ्नुहोस् त इफिसीको किताब 3 अध्यायको 10 पद, यहाँनिर भन्छन्। होइन, 3 अध्यायको 10 पद कसैले पढ्नुहोस् त।
यसो त्यसैले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि
नाना प्रकारका बुद्धि मण्डलीद्वारा
मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरिउन्।
स्वर्गीय स्थानहरूमा प्रधानहरू र हेर्नुहोस् त, मण्डलीलाई यति ठुलो जिम्मा दिएको छ, परमेश्वरको आवाज सुनाउने, परमेश्वरको उद्देश्यलाई बताउने, के राम्रो के नराम्रो, उद्धार मुक्ति पाएका बिचमा कस्तो किसिमको सेवाले चाहिँ मण्डली चाहिँ एउटा बेहुली जस्तो सजिन्छ भन्ने कुरा सिकाउने जिम्मा चाहिँ मण्डलीलाई दिएको छ।
3:10।
राइटलाई राइट भन्नु पर्यो, रङलाई रङ भन्नु पर्यो। एकछिन उसलाई तितो लाग्छ, गल्ती गर्नेलाई फेरि सिकाउने पनि धेरै ढङ्ग हुन्छ नि त, फेरि भन्नु नि त, बताउने पनि ढङ्ग हुन्छ। कोही भाइ अथवा कोही बहिनीले गल्ती गर्यो, सबै मण्डलीको अगाडि उसको त्योबाट कराउने तरिकाले भनिन्छ, ए भाइ ए बहिनी भनेर बताइदिनु हुँदैन। उसलाई पनि एउटा मान सम्मानमा ठेस लाग्यो जस्तो आभास हुन्छ। तर बाइबलले त तरिका बताइदिएको छ नि, व्यक्तिगतमा के गर्नु पर्यो, सेक्रेटली सम्झाउनु। उसले सेक्रेटली सम्झाउँदा पनि मान्दैन भने के गर्नु भनेको छ, केही जिम्मेवारीको प्राचीनहरूको बिचमा लिएर सम्झाउनु। माने ठिक छ, मानेन भने मात्रै तेस्रो चाहिँ के भने उसलाई मण्डलीको रूपमा समूहमा उसलाई के गर्नु, त्यो कुरा सम्झाउनु। त्यहाँ पनि मान्दैन भने उसलाई के गरिदिनु, छोडिदिनु। दुश्मनलाई जस्तो चाहिँ होइन, ताकि परमेश्वर उसको जीवनमा यस्तो किसिमको एउटा टर्निङ पोइन्ट ल्याओस्, ऊ चाहिँ एकदम घुँडामा एक दिन लाचार भएर चाहिँ घुँडामा पश्चाताप गर्ने मौका लिएर आओस्। भन्नु त, छोड्नु भनेको दुश्मनलाई जस्तो पनि गर्ने होइन, भन्नु।
तरिका दिएको छ नि बाइबल हर किसिमको, बुझ्नु नि त, त्यहाँनिर बताउने तरिका। मण्डलीले परमेश्वरको जनहरूको बिचमा सेवा गर्दा कुन सेवाले चाहिँ हाम्रो विश्वासीको चाहिँ आत्मिक उन्नति हुन्छ, कुन विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई सल्लाह दिँदा उसको आत्मिक उन्नति हुन्छ, त्यो समाजको ज्ञान चाहिँ मण्डली मार्फत के गर्नु पर्यो, प्रभुको आवाज जानु पर्यो। अब दोस्रो चाहिँ के छ भने व्यक्तिलाई जिम्मा दिएको छ। मैले गरेको सेवा ठिक छ कि ठिक छैन, मैले जे काम गर्दैछु प्रभु घरमा, यो प्रभुको महिमाको निम्ति छ कि छैन, यो चाहिँ हामीलाई डिलिजेन्टली आफै खोज्न सक्नुपर्छ अरे, बुझ्नु नि त। आउनुहोस् त, यहाँनिर भनिदिएको छ, यहाँनिर आउनुहोस् त, पहिला पत्रुसको किताब 1 अध्यायको 12 पदमा आउनुहोस् त। डेलिजेन्टली भनेको, डिलिजेन्टली भनेको के हो? एकदम खोज्नु भनेको छ त्यसलाई। पहिला 1 अध्यायको 12 पदलाई कसैले पढ्नुहोस् त। पहिला पत्रुस,
यी कुराहरूको सेवा उनीहरूले आफ्नो निम्ति होइन तर हाम्रो निम्ति गरिरहेका थिए भन्ने कुरा उनीहरू कहाँ प्रकट भएको थियो।
यी कुराहरूको उनीहरूले आफ्नो निम्ति होइन। हेर्नुहोस् त यहाँनिर।
जुन कुराहरूको समाचार अहिले तिमीहरूलाई तिनीहरूद्वारा दियो, जसले स्वर्गबाट पठाइनु भएको पवित्र आत्माद्वारा तिमीहरूलाई सुसमाचार प्रचार गरेका छन्, जुन कुराहरूभित्र स्वर्गदूतहरू पनि ध्यानसित हेर्न चाहन्छन्।
यो चाहिँ होली स्पिरिट, जुन दिन तपाईँले मैले ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा पायौँ, त्यो होली स्पिरिट हामीमा आएको हुनुपर्छ। अनि होली स्पिरिटले त हाम्रो कन्साइन्ससँग बात गर्छ कि सायद धेरैको बात गर्नुपर्छ होइन। जति यहाँ हामी हलमा छौँ, तपाईँहरू मात्रै होइन, कतिजनाले भन्छ ए तपाईँहरू यस्तो गर्नु त, तपाईँहरू यस्तो, तपाईँहरू यस्तो भन्दा पछाडि बस्ने त म पनि भन न हौ भन्थ्यो अरे त्यो क्या, मेरो लागि पनि हो। जब मैले कुनै रङ ट्र्याकमा जाँदैछु भने मेरो विवेकमा परमेश्वर बोल्नुहुन्छ। अनि कुनै पनि सानोतिना पश्चिम नेपालमा भन्छ झिना मसिना भन्छ पश्चिम नेपालमा होइन, अनि पूर्व नेपालमा भन्छ सानातिना भन्छ, भन्नु न, पूर्व नेपालकाले भन्छ सानातिना गल्ती, पश्चिम नेपालकाले भन्छ झिना मसिना गल्ती। तर कुरोको चाहिँ एउटै हो, चुरो चाहिँ कुरो एउटै हो। हामीबाट सानातिना झिना मसिना गल्ती हुन्छ, तर त्यति बेला तपाईँले सम्झना गर्नुहोस्, मैले सम्झना गरौँ, हाम्रो विवेक र हाम्रो हृदयमा यदि पवित्र आत्मा बोल्दैन भने हाम्रो उद्धार मुक्तिको निश्चयतै भएको छैन भनेर जान्दा हुन्छ, फेरि ग्रहण गर्दा हुन्छ। बुझ्नु न, एकदम त्यो धरातलमा आएर चाहिँ ख्रिस्ट यीशुको त्यो बलिदानलाई चिनेर, उहाँको त्यो अनन्तकालीय प्रेमलाई जानेर, मेरो निम्ति ख्रिस्ट किन मर्नुभयो भन्ने कुरालाई जानेर चाहिँ घुट्नामा आयो हुन्छ। अन्यथा त फेरि माछा माछा भ्यागुता मात्रै भएर जान्छ। त लास्ट डेजमा परमेश्वर आफ्नो उद्देश्य परमेश्वरको जनलाई बताउन चाहनुहुन्छ आफ्नो आवाजको द्वारा। अब जसले यो आवाजलाई सुन्छन्, कायल हुन्छन्, उनीहरू चाहिँ धन्यको भएर जान्छन्। होइन, दुईवटा कुरा, परमेश्वरको आवाज सुन्ने चाहिँ एउटा चाहिँ के हुन्छ, मण्डलीलाई जिम्मा दिएको छ। दोस्रो हाम्रो व्यक्तिगत जिम्मा हो। हामीले त्यो पवित्र आत्मा पाएपछि हामीलाई थाहा हुन्छ मैले ठिक छु कि बेठिक छु, मैले सही गर्दैछु कि गलत गर्दैछु। हाम्रो आत्माले बोल्छ नि, के बोल्दैन भन्नु त। हामीलाई झगडा गर्दा हाम्रो विवेक पोल्छ, अलिकति सानोतिनो झुट बोल्दा हाम्रो हृदय पोलेर आउँछ, होइन? हो कि भन्नुहोस् त। सानोतिनो काम गर्दा काहीँ बाई मिस्टेक हामीमा रङ भयो, चाहेर नचाहेर बाध्यात्मक परिस्थितिमा रङ भयो, हामी एकदम घुट्नामा आउनु बाध्य हुन्छौँ। जबसम्म हामी पश्चाताप गर्दैनौँ हामीलाई निन्द्रै लाग्दैन, बुझ्नु नि? हौ, यो पवित्र आत्माको विवेक, त्यो होली स्पिरिटको टच, त्यो क्लिन्जिङनेस चाहिँ हाम्रो हृदयमा चाहिँ के गरेको हो, आएको हुनु पर्यो। अनि तेस्रो चाहिँ भन्छन् अवस्थाद्वारा पनि प्रभु हामीसँग बोल्नुहुन्छ अरे के। यो तिनवटा कुरा चाहिँ मैले जवान उमेरमा प्रभुको दासहरूबाट सुन्थेँ। God speaks in three ways. परमेश्वर तिन प्रकारले बात गर्नुहुन्छ। थ्रु चर्च, पहिलो मण्डलीबाट। Secondly by the Holy Spirit which is given into your heart. त्यो पवित्र अहिले 57 वर्षको उमेरमा गरिरहेको छु क्या। म एक दिन हामी सदैव परिवारमा एउटा अनुभव मात्रै तपाईँलाई पनि यो मेसेजको साथमा दिएको, प्रभु कसरी बात गर्नुहुने रहेछ भनेर। अनि हामी बिहान फ्यामिली प्रेयर गर्नु भ्याउन्न। अब होस्टेलमा नानीहरू बस्छन्, कोही क्याम्पस जाने, कोही आइएल्स पढ्ने, भागाभाग हुन्छन्। त्यस कारण हामी फ्यामिली चाहिँ बसेर फास्टिङ प्रेयर बस्छौँ, श्रीमान श्रीमती छोराछोरीलाई राखेर।
तिनीहरूलाई पनि सानो सानो प्रार्थना गर्न लाउँछ, सकेसम्म तिनीहरूलाई पनि गर्न लाउँछु। अनि उनीहरू चाहिँ सानो सानो फास्टिङ प्रेयर गरेर उनीहरू तयारी हुन जान्छ कलेज क्याम्पस जानलाई। अनि म र मेरो परिवार चाहिँ 6, 6:30सम्म, हामी 6:30सम्म एक घन्टा बिताउँछौँ। अनि हामी फास्टिङ प्रेयर सकेपछि अनि हामी आफ्नो आफ्नो पाठ पढ्न थाल्छौँ। श्रीमती एकपट्टि आफ्नो पाठ पढ्छ, म एकपट्टि आफ्नो पाठ पढ्छु। अनि उसले प्रार्थना एकछिन गरेर आफ्नो ट्युसन आउँछ, ट्युसन पढाउन जान्छ घरमै। अनि म चाहिँ फेरि आफ्नो पाठ पढेर प्रार्थना गर्छु, त्यहाँदेखि फेरि एकछिन ढल्किन्छु। अनि 8 बजी मलाई काम गर्ने आन्टीले चियाहरू दिन्छन्, फेरि उठ्छु, नुहाइधुवाइ गर्छु। त्यहाँदेखि दैनिक चार्ज क्या भिजिटहरू, कहाँ बिरामीहरू छ, अब हाम्रो बुटोलको मात्र नभएर आसपास मण्डलीहरूले पनि बोलाउँछन् प्रार्थनाको लागि, हामी जाइदिन्छौँ। तर त्यो दिन चाहिँ बिहान जब उठेँ, अनि मैले विगतमा तपाईँलाई भने पहिला चाहिँ सुत्नुभन्दा अगाडि अथवा बिहान उठेर त्यो एक अध्याय सिद्ध्याउनु मात्रै हतार हुन्थ्यो क्या, जस्तो एउटा नियम जस्तो मात्रै क्या, बुझ्नु नि, एउटा रुटिन जस्तो मात्रै क्या। अब मेरो बिहान उठ्यो 4 अध्याय छ, 4 अध्यायमा कति छ, 30वटा पद छ, फटाफट पढ्यो, क्लोज गरेँ। प्रभु अब दिनभरि सम्हाल्नुहोस्, जहाँ जहाँ जानुपर्छ जोखिम खतराबाट बचाउनुहोस्, आमिन। अब त्यस्तो। तर अहिले चाहिँ कस्तो हुन्छ भने 4 अध्यायमा 30 पद छ भने बरु 10 पद पढ्छु। अनि यसलाई ध्यानसँगले पढ्ने आदत छ क्या। अनि त्यो दिन चाहिँ मेरो पाठ चाहिँ के थियो भने, जब म तिमीलाई एउटा आशिष भएको देशमा पुर्याउँछु, जब तिमी आशिषित हुन्छौ, मैले प्रतिज्ञा गरेको देशमा जब पुग्छौ, तिमीले यो मनमा यो कहिले पनि नठान्नु, मेरो धार्मिकताले गर्दा चाहिँ म त्यहाँ पुगेको भने नसोच्नु। यो त मैले तिमीलाई तिम्रो पिता पुर्खा अब्राहम, इजाक, याकुबलाई गरेको प्रतिज्ञा तिमीलाई पुरा गरेर, तिमी त एउटा ढिँड जाति हो। अन्त क्या गजबले आयो नि बिहान त पाठ खङ्ग्रो नि। त त्यो दिन त सुत्नु पनि मन लागेन। एकछिन त फास्टिङ प्रेयर सकेर त्यहाँदेखि आफ्नो पाठ पढेर प्रार्थना गरेर मिसेस चाहिँ ट्युसन पढाउँछ कोठामा उतापट्टि गयो, म चाहिँ 8 बजीसम्म सुत्ने, मलाई त निन्दै लागेन। अनि मैले भने, अन्त यसो सोचेँ क्या, हो परमेश्वर, म तपाईँलाई झुट बोल्न चाहन्न, म एउटा ढिँड जाति नै हो। तपाईँले मेरो निम्ति कति ठुलो दाम तिर्नुभयो क्रुसमा। त्यो कलवरीको पीडाको बयान हामी गर्न सक्दैनौँ, सजिलै त हामी बयान गर्छौँ, तर ख्रिस्ट यीशुले आजभन्दा 2018 वर्ष अगाडि कलवरी क्रुसमा सहनुभएको पीडा नि, त्यो त त्यसको त कुनै हिसाबै छैन। उसको त्यो पीडा, त्यो घायल अवस्थाको कुरा त हामी त सजिलै कतिचोटि हामी उद्धार मुक्ति पाएर पनि त्यो प्रभुको घायल दशालाई हामी बिर्सी पठाउँछौँ क्या, सानोतिनो कुरामा हामी कसलाई बिर्सी पठाउँछौँ। तर सम्झना गर्नु परेछ। अनि मैले भने, प्रभु तपाईँले मेरो निम्ति के कुछ चाहिँ सहनु भएन र? सारा पृथ्वीको विभव छोड्नु भयो, तपाईँ स्वयं परमेश्वरको परमेश्वर हुनुहुन्थ्यो, तपाईँ पुत्रको दर्जा लिएर पृथ्वीमा म जस्तो घृणित मान्छेको लागि, एउटा अटेरी मान्छेको लागि तपाईँले पिलातसदेखि लिएर कलवरी क्रुसको पीडालाई कति सहनु भयो मलाई बचाउनको लागि, मलाई त्यो पाप र अपराधबाट निकाल्नको लागि मात्र होइनन्, बाँचुन्जेल पनि आनन्द शान्ति अनि मृत्युपछि पनि त्यो स्वर्गीय राज्यको भागीदार बनाउँथे। के कुछ गर्नु भएन प्रभु? सब कुछ गर्नुभयो, सत्य हो। मलाई यो कुराबाट चाहिँ अलग रहन सिकाउनु। अनि म जहिले पनि प्रार्थना यही गर्छु, प्रभु मलाई दुई चिजबाट अलग राख्नुहोस्, एउटा अहङ्कारी मन र घमण्डी आँखा चाहिँ मेरो जीवनमा कहिले नआओस्। जब हामीमा प्रशस्तता हुँदै जान्छ अनि प्रभुको प्रेम पाउँदै जान्छौँ, धेरै मौका र सेवा गर्ने जान्छ, कति मेरो जीवनमा हाम्रो जीवनमा आउनु सक्ला, तर प्रभु यी दुई चिजबाट म अलग रहन सकौँ। बरु मलाई तपाईँले ढोके नै बनाउनुहोस्, मौकै नदिनुहोस्, तर यी दुई चिज ममा कहिले पनि प्रवेश नगरोस्। म यही भन्छु कि प्रभु मैले त्यो ओछ्यानमा बसेँ, प्रभु सत्य हो, म धर्मी भएर, मैले राम्रो काम गरेर, मैले भिजिट गरेर राम्रो राम्रो काम गरेर होइनन्, तर तपाईँले हाम्रा पिता पुर्खा अब्राहम, इजाक, याकुबसँग तपाईँले त्यो कनान देशको प्रतिज्ञा गर्नुभएको थियो, त्यो आशिषको देश, दुध र मह बग्ने देश प्रतिज्ञा गर्नुभएको थियो र आज मैले मुक्ति पाएँ। प्रभु अझै पनि म सिद्ध छैन, म धर्मी छैन। मैले यही प्रार्थना गरेँ कि आउनुहोस् त यहाँनिर, यो मेरो पाठ चाहिँ यो थियो। यस्तो मिठो प्रकारले प्रभु बोल्नुभयो। यस कारणले एउटा मण्डली थ्रु प्रभु तपाईँले मसँग बात गर्नुहुन्छ, दोस्रो हामीलाई दिएको पवित्र आत्मा जो हाम्रो भित्र छ त्यो उहाँले बात गर्नुहुन्छ, तेस्रो चाहिँ हरेक अवस्थाबाट किन यस्तो हुँदैछन् त्यो हामीलाई त छानबिन गर्ने, हामीलाई त्यो सराउन्डिङ्सले पनि के गर्नुहुन्छ अरे प्रभुको आवाज सुनाउनुहुन्छ। आउनुहोस् त, व्यवस्था विवरणको किताब तपाईँले पाउनुहुन्छ 9 अध्यायमा। अनि मैले त्यो दिनको डेट पनि लेखेर आएको छु।
त्यो दिन चाहिँ रहेछ 25 अक्टोबर, बुझ्दैन, 25 अक्टोबर 2018 थर्सडे, बुझ्दैन, बिहिबारको दिन। मैले यहाँ रातो लिएर 25 October 2018 Thursday morning भनेर लेखेको छु क्या, बुझ्नु नि त। यहाँनिर पढिदिनुहोस् त। यहाँनिर अब सबै हामी पढ्नु भ्याउँदैनौँ, तर एउटा कुरालाई मात्रै पढिदिनुहोस्। तपाईँले 4 पदलाई मात्रै पढिदिनुहोस् त। 9 अध्यायको 4 पद।
परमप्रभु तिम्रा परमेश्वरले
परमप्रभु तिम्रा परमेश्वरले
तिनीहरूलाई तिम्रो सामुबाट धपाउनु भएपछि
तिम्रो सामुबाट ती अटेरी जाति, दुश्मन जातिलाई हटाउनु भइसकेपछि, शत्रुलाई हटाउनु भइसकेपछि
तिमीले आफ्नो हृदयमा यसो नभन,
तिमीले आफ्नो हृदयमा यसो नभन,
मैले धार्मिकताको कारणले
मेरो धार्मिकताको कारणले
मैले यो देश आफ्नो अधिकारमा पारू भनेर
अधिकारमा पारू भनेर परमप्रभुले मलाई
परमप्रभुले मलाई यहाँ ल्याइरहनुभयो।
यहाँनिर मलाई यहाँ ल्याइरहनु भयो।
तर यी जातिहरूकै
तर ती जातिहरूकै दुष्टताले परमप्रभुले
दुष्टताले गर्दा परमप्रभुले तिनीहरूलाई तिम्रो सामुबाट धपाउनुहुन्छ।
कस्तो मिठो तरिका क्या। जब हामी प्रशस्तता हुन्छौँ नि, आशिषित हुन्छौँ, जब परमेश्वरले हामीलाई फल्दो फुल्दो बनाउँछन्, सबै कुरा प्रसिद्धि दिन्छन्, तर मनमा नसोच्नु अरे मेरो राम्रो कामले, मेरो धार्मिकताले गर्दा मैले यो कब्जा गर्नु पाएको होइन रहेछन्। तर यहाँनिर के भनेछ, तिमी त एउटा ढिट जाति, 6 अध्यायमा पढ्नुहोस् त, किनभने तिम्रो धार्मिकता त उद्धार मुक्ति पाएर पनि थाङ्नै सरोको धार्मिकता हो।
9को कति सुरु? 9को 6।
हामीले त्यो ख्रिस्ट यीशुको बलिदानको सट्टामा जति पनि तपाईँले मैले अहिले सेवा गर्दैछौँ त्यसको तुलनै हुँदैन। उहाँको त्यो प्रेमको बलिदान त कति प्रभुको दासले भन्छ मूल्यवान होइन अरे, अमूल्य, त्यसको दामै छैन अरे। यो त उहाँको अमूल्य प्रेमले गर्दा मात्रै आज हामीले यो अनुग्रह पाएको छ। 6 पदलाई पढ्नुहोस् त,
यसै कारण यो बुझिराख,
यो कुरा बुझिराख,
तिम्रै धार्मिकताको कारणले परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई यो असल देश यसलाई कब्जा गर्न भनी दिनुभएको होइन, किनकि तिमी त एउटा हठी जाति हौ।
तिम्रो धार्मिकताको कारणले परमप्रभु तिम्रा परमेश्वरले यो असल देश यसलाई कब्जा गर्न भनी दिनुभएको होइनन्। हट्टी, हामी त हट्टी जाति, उद्धार मुक्ति पाएर पनि कतिचोटि हामी जीवनमा हट गर्न छोड्दैनौँ क्या। कल्पना गर्नुहोस् त, हामी कतिचोटि हट गर्छौँ, बट कहाँ मान्छु त मैले यस्तो यस्तो विश्वासी बरु नरक जान्छु तर क्षमा दिन्न भनेर सुनेको क्या। त्यसो भने त हामीलाई त्यो मण्डलीमा सङ्गति गर्नु पनि त के आवश्यकता पर्यो? जब हाम्रो ख्रिस्ट जो हाम्रो एउटा नमुना, जो हाम्रो एउटा जेठो दाजुको रूपमा यो पृथ्वीतलमा मानव शरीर लिएर क्रुससम्म उसलाई गाली गर्यो, थुकाइ गर्यो, कोर्रा हान्यो, तर उसले उल्टा गाली फर्काएन। चुपचाप चुपचाप बलिको पाठो भएर क्रुससम्म चुपचाप चुपचाप बलिदान भएर तपाईँले मेरो निम्ति थोपा थोपा रगत बगाउनु भयो। किन भन्दा हामीलाई त्यो क्षमा हो नि, त्यो त हाम्रो निम्ति एउटा प्रायश्चितको क्षमा हो नि। जब हाम्रो प्रभुले त्यस्तो किसिमको प्रायश्चित क्षमा म नि हामीलाई दिएको छ भने हामीले एक दुसरालाई क्षमा दिनु आवश्यकता छ, भले उसले क्षमा दियोस् नदियोस्, तर म नि हाम्रो कर्तव्य हो। मलाई माफ गरिदिनुहोस् है, मलाई क्षमा गरिदिनुहोस् है दाजु, मलाई क्षमा गरिदिनुहोस् है दिदी, मलाई क्षमा गरिदिनुहोस् है बहिनी, क्षमा गरिदिनुहोस् है भाइ। यति भन्नु सक्नु चाहिँ ख्रिस्ट यीशुमा मुक्तिको निश्चयता पाएको मानिसहरूले मात्रै भन्न सक्ने रहेछन्, होइन त? स्टिफ नेकेड, हामी त कतिजना उद्धार मुक्ति पाएर पनि हामी हट्टी बानी छोड्दैनौँ। अनि हट बानी पनि के भन्छ बाइबलले? पाप हो भन्छ। इङ्ग्लिसमा चाहिँ हट्टी भन्ने शब्दलाई चाहिँ भन्छ प्रिजम्टस भनेको छ क्या। प्रिजम्टस भनेको नि ढिट पनि एउटा के हो अरे? पाप हो अरे क्या। ढिटले नै गर्दाखेरि साउलले के गर्नु पर्यो? परमेश्वरको त्यो आत्मालाई गुमाई पठायो। ढिठाइ गर्दाखेरि कसले पनि कोढ रोग निम्त्याउनु पर्यो? उरिया राजाले पनि। म राजा हो, मलाई त्यो वेदीमा जान कसले रोक्न सक्छ? पुजारीको हातबाट उसले के खोज्यो? धुप हाल्ने त्यो भाँडा खोस्यो। उसले राजाको अहङ्कार देखायो। के पसेको थियो? सारा शरीर कोढ भएर जीवनभर कोढी अवस्थामा उसले पश्चाताप चाहिँ गर्नु पायो उरियाले पनि। भन बाइबलमा उसको हामीले ती विवरण पढ्नु पनि पाएका पनि छैनौँ, अब पढ्नु पनि सक्दैनौँ, हुँदैन नि। यो पनि जो पनि बोल्दैछौँ तपाईँले म हामी, यो पनि एक छटाङ मात्रै भन्छ क्या। छटाङ भनेको थोरै क्या, भन्नु न। यो बाइबलको विषयमा हामीले कुनै किसिमले यो र त्यो भनेर हामीले भन्न पनि सक्दैनौँ।
त्यही कारण बाइबलले भन्छन् एक दिन समय आउँछ मुख्य गोठालो, हामीले सबै रहस्य चाहिँ माथिबाट थाहा पाउँछौँ। यो त हामीले थोरै प्रभुको अनुग्रहमा पाएको ज्ञानमा मात्रै बोलेको अरे। एक छटाङ भनेको चाहिँ एउटा लाल गेडी जस्तो क्या, त्यति पनि हामीले बुझेका छैनौँ, बुझ्नु नि त। कारण यो बाइबल कुरा यति भेदपूर्ण छन्, 66वटा पुस्तकमा यति धेरै बयानहरू छ, शब्द शब्दको बयान गर्ने हो त हामी त बुढेसकालमा संसार छोड्दछौँ सक्दैनौँ। यो त भेदपूर्ण कुरा हो, किनभने बाइबलमा सफा बन्यो परमेश्वर नै वचन, वचन नै परमेश्वर, अनि उहाँ देहधारी भएर यो बाइबल नै देहधारी हो। त्यस कारण हामी जब बाइबललाई ध्यानसँग पढ्छौँ नि, परमेश्वरको आवाज, भोइस अफ the lord चाहिँ हामीले व्यक्तिगत जीवनमा त्यो पवित्र आत्मा पाएका मानिसहरूले वचनबाट प्रभाव मसँग यसरी बोल्नुहुन्छ भनेर पनि थाहा हुन्छ। मैले तपाईँलाई विगतमा भने या भनेन, जब एउटा भाइ म र एउटा प्रभुको दास बात गर्दै थियौँ, साँझको समय बात गर्दै थियौँ, ती धेरै भिड मान्छेहरू जुलुस जस्तो आए म र दाजु बसेको ठाउँमा क्या, अनि दाजु एनोस अनि म, मान्छे जुलुस आएर रिमरिम भयो भने के भयो भने कति भिडका भिड मान्छे त हाइटेक त हुटेट गर्दै त त्यो दाजु ब्रह्म बसेको आँगनमा आयो। आएपछि त भरे हाम्रो विश्वासी भाइ पनि खल्चाइ खल्चाइ विश्वासी भाइ पनि रहेछ। अनि उसको श्रीमती त डाक्को छोडी छोडी रुइरहेको रहेछ, आधा घुर्लुप्पै दाजु छिटो प्रार्थना गरिदियो, हस्पिटल लानु पर्यो भने। त्यो बहिनी एकदम गाग्ला गुर्लुङ हाम्रो अगाडि त उता घोपटोप परेर लाचार भएर, होइन बहिनी के भयो यस्तो के भयो भन न, दाजु भाइलाई साँपले ठुङ्यो भने। अनि यसो हेरेको बुढी औँठा हेरेको त मासुको चोक्टै निकाल्दो रहेछ साँप। साँझ ट्युसन पढाएर आएको रहेछ, साँप बाटोकै छेउमा रहेछ, भाइले छुइदिएछ, साँपले त दिइहालेछ। अब साँप त के हो र अब होइन, त्यो एउटा सृष्टिका थोक अजान, त्यसले सोच्यो होला मलाई यसले आक्रमण गर्न आयो भने होला, उसले पनि ठुङ्दियो। अनि यस्तै झड्काउँदा त बुढी औँठाको मासु त चोक्टाइ निस्केछ। त्यहाँ त गाउँभरको मान्छेले भन्छ अरे त्यहाँ लामा छ त्यहाँ लैजा भन्छ, त्यहाँ डन्डा झाँक्री छ त्यहाँ लैजा भन्छ, त्यो त साँप झार्ने एउटा देशी छ त्यहाँ लैजा भन्छ अरे। कसैले चाहिँ गोरो सिँगीमा चाहिँ अब हस्पिटल मेडिकल छ त्यहाँ लैजा, त्यहाँ त कतै के न आल्ला त मण्डलीमा यसरी हामी बसिरहेको थियौँ दाजु घर अगाडि ल्याएर त बहिनी त घुर्लुप्पै पल्टेर रुँदै भन्नु थाल्यो। हामी पनि बहिनी उठ उठ, एकछिन प्रार्थना गऱ्यौँ। आत्तिने होइन, उद्धार मुक्ति पाएको मानिसहरू तब हामी चिन्छौँ हरेक अवस्थामा पनि एकदम धीरज धर्छ। धीरज भने बुझ्नुहुन्छ होला नि है, पश्चिम नेपालमा धार्य धर्छ भन्छ, पश्चिमीहरूले मात्रै बुझ्छ फेरि, धार्य धरेर बस्छ। पूर्व नेपालमा धीरज धरेर बस्छ भन्छ, तर दुइटै अर्थ चाहिँ एउटै हो। हामीले भन्यो एकदम धार्य धीरज नआत्तिनु। अनि प्रभु दास दाजु हेर्नुहोस् भित्र जानुभयो क्या, यस्तै क्यालेन्डर जुन हेर्ने, क्यालेन्डर फेरि चिट्ठा पनि होइन, राशि पनि होइन फेरि, हुँदैन त। र हामीले एउटा विश्वास योग्यताको साथ पढ्छौँ, प्रार्थनासहित हेर्छौँ भने फेरि प्रभुले भर्सबाट वचनबाट बोल्नुहुन्छ कि हामीले भन्यौँ नि। अब त्यसलाई त त्यो चिट्ठा जस्तो हेऱ्यो भने त आज मेरो भाग्य कस्तो रहेछ दिनभरि भनी हेर्ने रहेन नि। प्रभु तपाईँको विचार के छ म माथि, एउटा विश्वासको जगमा खडा भएर हेऱ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो निम्ति लाभदायक छ, आत्मिक लाभ। अब त्यसलाई फाइदाजनक हेऱ्यो भने त भएन, बुझ्नु नि त। उहिले मेरो स्कुल होस्टेलमा 20 जना केटाकेटीहरू बस्थे, न्युज पेपर आउँथ्यो बिहान, कान्तिपुर न्युज पेपर, अनि केटाकेटीहरू ताना तान हुने न्युज पेपर च्यात्ला जस्तो। अन्त मैले कराउँथेँ। अनि मैले सोचेँ मेरो विद्यार्थीहरू धेरै पढन्ते भएछ, राष्ट्र अन्तर्राष्ट्रियको न्युजहरू जान्नलाई रहेछ भनेर पढ्नु दिन्थेँ न्युज। भरे त मलाई त के थाहा तिनीहरूले न्युजमा के हेर्छ भने, कतिले चाहिँ अब नयाँ फिल्म के आएको छ त्यो हेर्दो रहेछ, कतिले चाहिँ राशि हेर्दो रहेछ, होइन त्यो 12वटा राशि हुन्छ, मेष वृष कन्या कुम्भ के के भन्छ होइन न्युज पेपर डेली। अन्त त्यो स्टुडेन्टले त केटीको चाहिँ एकदम दिनभर एकदम मिष्ठान्न भोजन प्राप्ति हुनेछ भनेर लेखेको छ। अन्त मक्ख भएर आज चाहिँ कुन चाहिँको बर्थडे हुन्छ र मोमो चाउमिन पाउँछ। त्यो दिन त झन् 5 पिरियड सरले कन्टिन्यू पिटेछ त्यसलाई। फर्स्ट पिरियडमा पनि सोध्यो जानेन, सर पिटेकै छ। सेकेन्ड पिरियडमा पनि सोध्यो जानेन, पिटेकै छ। 5 पिरियड कन्टिन्यू पिटाइ खाँदा त हल्लान भएछ त्यसले। अन्त घरमा आएर के भन्छ, अबदेखि चाहिँ म न्युज पेपर हेर्दिनँ, किन र भने मिष्ठान्न भोजन प्राप्त भनेर 5 मिनट लट्ठ्याएर दिमाग खराब भएको छ। बल्ल पो थाहा पायो त के पो न्युज पढ्ने आज के पो रहेछ अरे, राशि पो हेर्दो रहेछ त तानातान गरेर। ए त्यही कारणले गर्दा तैँले पिटाइ खाइस् भनेर अलिअलि ग्रहण गरेको छोरी थियो। त्यही कारण प्रभुको छोरीहरू भएर प्रभुको ज्ञान पाएकोले फ्यामिली प्रेयरमा बस्यो भने के को मिष्टान्न भोजन राशि हेर्नुपर्छ र भनेर मैले भने क्या। अन्त प्रभुको दासले भित्र गएर यसो क्यालेन्डर हेर्नुभयो, मुसु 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 हाँस्दै आउनुभयो ढोकामा। अन्त हेर्नु त मुसु उहाँ बहिनी डाँको छोडी छुटिरहेको छ। अब प्रभुको दासले मुसु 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 हाँस्दै आउनुभयो। अनि प्रभु दासले मैले के रहेछ प्रतिज्ञा, यो बिमारी मर्ने खालको बिरामी होइन। क्यालेन्डरमा त त्यो रहेछ भित्र, बुझ्नु नि त। यो बिरामी चाहिँ मर्ने खालको बिरामी होइन रहेछन्। यूहन्ना रचित सुसमाचार 11 अध्यायमा यो बिमारी चाहिँ लाजरसलाई भनेको कुरा, यो मर्ने खालको बिमारी होइनन्, तर योबाट चाहिँ परमेश्वरको महिमा हुने कुरा हो। ल घुँडा टेका त भाइलाई पनि घुँडा टेकायो, बहिनीलाई पनि घुँडा टेकायो, अनि हामी दुई भाइ पनि बस्यौँ। तिमीहरू दुईजना पहिला बुढाबुढीले प्रस्ताव गर। अब कहाँको इन्जेक्सन, कहाँको त्यो झन्डा लामाकोमा लाने, पश्चातापको पो कुरा आयो त्यहाँ त। अब त्यहाँ त त्यो साँप ठुङ्गी माग्ने भाइ सबभन्दा पहिल्यै अब ऊ त गर्ने जो भयो, साँपको बिख घुँडा घुँडासम्म पो आइपुगेको छ कि फिला फिलासम्म पो आइपुगेको छ, त्यहाँ डरले पनि गर्ने भयो त। यस्तो रोएर प्रस्ताव गर्यो त्यो भाइले, यस्तो। तर पश्चाताप चाहिँ यस्तो मिठो पश्चाताप कि त्यो हृदय तोडिएर गर्नुभयो क्या। हामीले महसुस गर्छौँ नि कतिचोटि मण्डलीमा प्रस्ताव गर्ने कार्यक्रममा नि त्यो मान्छेले भित्री तहबाट प्रस्ताव गर्यो कि गरेन त्यो देखिन्छ नि। कति त हाँस्दै पो गर्छ, कति यति तोडिन्छ नि त्यो पश्चाताप त्यसरी चिनिन्छ कि त्यो भाइले यस्तो प्रस्ताव गर्नुभयो, हाम्रोमा आँखाबाट आँसु आयो। यस्तो प्रस्ताव गर्यो, प्रभु मैले तपाईँमा उद्धार मुक्ति पाएँ, पापको क्षमा पाएँ, तपाईँको रगतले मलाई धुनुभयो, शुद्ध पवित्र पार्नु, तर मेरो जीवनमा कति पनि अझै कमी कमजोरी निश्चित छ, म धर्मी होइन सिद्ध। यस्तो मिठो धरातल तोडिएको धरातलमा प्रस्ताव गर्नुभयो, हाम्रोमा आँखाभरि आँसु आयो, यस्तो मिठो पश्चाताप। त्यहाँदेखि बहिनीले पनि प्रस्ताव गर्नुभयो रुई रुई, ऊ त पहिल्यैबाट रुइरहेको छ हो, ऊ त पहिल्यैबाट रुइरहेको, झन् यस्तो मिठो बुढाबुढीले प्रस्ताव गरेपछि अन्त दाजुले भन्नु इमान्दार, मैले पनि प्रस्ताव गरेँ प्रार्थना, दाजुले पनि प्रस्ताव सही, दाजुले पनि प्रस्ताव गर्नु प्रार्थना। त्यही कारण यो कुनै पनि कमी कमजोरीमा हामी सामूहिक सहज साझेदारी हुन्छ कि उसले साँपले ठुक्यो उसले पश्चाताप गर्नुपर्छ होइन, तर यो नै एउटा चाहिँ युनिटी वान बडीको चाहिँ एउटा के हो, नक्सा हो नि त। कसैले प्रस्ताव गर्छ भने त्यो पश्चातापमा हामी पनि सहभागिता गरेर जब एकदम समूचा रूपले एकदम एक मनको भएर प्रस्ताव गर्छौँ, स्वर्गीयमा हुने परमेश्वर आनन्दित हुनुहुने रहेछ क्या। मेरो छोराछोरीले पृथ्वी तलमा गर्न त एकजनाले गल्ती गर्यो, तर सबैले सामूहिक रूपमा प्रस्ताव गर्यो, यति साह्रो आनन्दित, अनि परमेश्वरको सामर्थ्यलाई प्रकट गर्नुहुने रहेछ कि। प्रस्ताव गरिसकेपछि हामीले भन्यौँ अब तपाईँलाई हस्पिटल जानु आवश्यकता छैन, घरमा जानु, पानी उमाल्नु, नुन पानी, अनि यहाँ घुँडासम्म चाहिँ तिमीले पट्टी बाँध्नु 2-3 ठाउँ, सहन सक्ने तातो पानीमा खुट्टा डुबाउनु, अनि डिटोल पानीले सफा गर्नु। दाजु के हुन्न भन्छ बहिनीहरू, लेडिजहरू फेरि कमजोरै हुन्छ नि त, श्रीमान त चिप्ल्यो भने त गडबड भइहाल्यो नि त श्रीमतीलाई, होइन? दाजु केही पनि हुन्न भन्छ। लेडिजहरू अब कमजोरै हो, फेरि लेडिज आत्तियो भने ए विश्वास खत्तम रहेछ भन्न पनि हुन्न फेरि। ए कतिवटा त फेरि प्याच्च भने बानीहरू पनि हुन्छ क्या, दिदीबहिनी छिट्टो आत्तिने एउटा स्वभाव नै हुन्छ, स्वभाव नै हो नि। तर हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ अरे, एकदम कमजोर पात्र जानिकन मानिलिदिनुपर्छ क्या, क्षमा दिनुपर्छ। नि त। बाइबलमा भनेको छ नि, बिहा गर्नुभन्दा अगाडि जतिजना यहाँ पवित्र बिहा भएको छ, भाइ बहिनी चाहिँ कमजोर पात्र हो, धेरै माया गर्नु भनेको हुन्छ नि, हेर्नु नि त। ऊ छिटो आत्तिने, छिटो हडबडाउने उनीहरूको स्वभाव नै हो कि। त्यस कारणले गर्दा अब त्यो बहिनी बिचरा श्रीमानले साँपले ठुङ्गेर बुढी औँठाको मासु निकाल्दैछ त, अब प्रभुको दासले भन्छ हस्पिटल नलैजाऊ, ऊ त पहिल्यैबाट डाँको छोडेर रुइरहेको त आत्तिने भन्यो, दाजु नलानु के हुन्न, ढुक्कसँगले जाऊ। अनि परमेश्वरको सामर्थ्यलाई हेर, आज्ञा पालन गर्नु पर्यो। बहिनी भाइलाई आफ्नो श्रीमानलाई समातेछ, जाँदा जाँदै बाटोमा पो पल्टिने हो कि फेरि बिख लागेर होइन, हामीलाई पुलुक्क फेरि अलिक पर हामीलाई पुलुक्क बहिनी क्या बिचरा माया लाग्ने भने ढुक्कसँगले जानु घरमा हामीले भनेको इन्स्ट्रक्सन अनुसार गर्नु, घरमा सेकताप गर्नु, सहन सक्ने नुन तातो पानीमा अनि डिटोल पानीले अनि 2-3 ठाउँमा बाँध्नु, अनि फेरि दुईजना प्रस्ताव गरेर प्रार्थना गरेर सुत्नु, वचन प्रार्थना सुल्तान परसम्म पुग्दै पुर्लुक्कै हेर्छ त्यो बहिनी नि श्रीमती। अब श्रीमानको त माया त हुने जो भयो, घरमा पुग्यो। फेरि त्यो आएको भिड फेरि तिनीहरूकै पछि पछि जान्छ, लड्छ अब यो बाटोमा, अब यो मर्छ यो सर भनेर के। यो भिड चाहिँ त्यो विश्वासी भाइलाई जसलाई साँपले टोकाएको थियो त्यसलाई हेर्छ, अब यो त अब लड्छ, अब ढल्छ, सँगै आयो सँगै जाँदैछ भिड पनि। फेरि भरे त भाइहरू कोठामा पस्यो, त्यहाँदेखि नुन पानी उमालेछ, बुढाबुढी रुँदै प्रार्थना गरेछ, सहन सक्ने तातो पानीमा सेकेर यहाँसम्म बाँधेछ, डिटोल पानी खुवाएछ, फेरि सुत्ने बेलामा प्रार्थना गरेछ, धेरै लामो प्रार्थना गरेछ त्यो दिन। अन्त श्रीमती त रातभरि सुतेन र, अब श्रीमान त्यस्तो भएको त भरे बिहान उठ्यो, राम्रै उठ्यो। दिनभरि भोलिपल्ट फेरि ड्युटीमा आयो, अहिलेसम्म पुरा जागिर गरेर बसिरहेको छ कालिम्पोङमा। झन् छोरा पनि जन्मियो आज, बुझ्नु नि त। हेर्नुहोस् त, कतिचोटि परमेश्वरले आफ्नो सामर्थ आफ्नो वचनको माध्यमको द्वारा भोइस अफ the lord हामीलाई बताउनु हुने रहेछ क्या। तर हामीले त्यो वचनहरू पढ्दा पनि, वचनहरू सुन्दा पनि हामीले त्यो परमेश्वर चाहिँ जीवित हो अनि यो वचन परमेश्वरको भनेर सिरोपर गरेर जब सुन्छौँ नि, केही न केही सुझाव सल्लाह परमेश्वरको आवाज हामीमा आइरहेको हुन्छ। अनि मैले यही पश्चाताप गरेको क्षणमा चाहिँ प्रभु म ढिट जाति नै हो, होइन, म अटेरी जाति नै हो। बाइबलमा भन्छ ढिट पनि एउटा पाप हो भन्छन्। तपाईँलाई त्यो पद कसैलाई थाहा छ? भजन सङ्ग्रहतिर हुनुपर्छ नि। एउटा परमेश्वरको दासले भन्छन्, हे स्वर्गीयमा हुने परमेश्वर, तपाईँले आफ्नो दासलाई ढिटको पापबाट पनि अलग राख्नुहोस् भन्छ क्या। पर्खिनुहोस् त, यसो तब छ त। कसैले पाउनुहुन्छ भने बोल्दा बोल्दै सम्झना आयो कि अझ 19 अध्यायमा रहेछ, आउनुहोस् न, भजन सङ्ग्रह 19 अध्याय कति मिठो। अनि यो भन्ने परमेश्वरको दासको नाम चाहिँ रहेछ दाउद। दाउद पनि त राजा थियो, गोठालोबाट राजा भएको मान्छे हुनसक्छ। राजा भएपछि कतिचोटि ढिट्याइ पनि गर्यो तिनले, तर वास्तवले जान्यो प्रभु मैले ढिट गर्नु चाहिँ एउटा पाप समान हो, अनि मैले धेरै मृत्यु र मैले त्यो के भन्छ प्लेग्सहरूलाई, रोगहरूलाई पनि निम्ताएको छु, तर म चाहन्छु प्रभु तपाईँले मलाई ढिटको पापबाट पनि अलग राख्नुहोस् तपाईँको दासलाई भन्छ। 19 अध्यायको 13 पदलाई पढ्नुहोस् त।
ढिठपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्, तिनीहरूले ममाथि राज्य गर्न नपाउन्, तब म सिधा चालको हुनेछु र ठुलो अपराधदेखि निर्दोष रहनेछु।
ढिटपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्, तिनीहरूले ममाथि राज्य गर्न नपाउन्। हेर्नुहोस् त, हेर्नुहोस् त, शत्रुले हामीमाथि कोही बेला कब्जा गर्छन्, हामी असफल जीवन बिताउँछौँ, हामीले प्रभुबाट राखिएको आशिषहरू प्राप्त गर्दैनौँ तब जब हामीले ढिटको पापहरू गर्छौँ भने। कारण यो प्रभुको दास दाउदले भन्छ, तपाईँले आफ्नो दासलाई हे परमेश्वर ढिटको पापबाट अलग राख्नुहोस् ताकि म सोझो हुनु पाऊँ। अन्त बाइबलले भन्छन् सोझा हृदयको मान्छेलाई चाहिँ परमेश्वर एकदम रुचाउनुहुन्छ अरे। फेरि बुझ्नु नि त, हितोपदेशमा आउनुहोस् त, त्यस कारण हामी एकदम सोझो मनकाहरू क्या यहाँ भन्छ, सोझा मनकाहरू भन्छ क्या। कतिमा छ कि यस्तो बोल्दाखेरि याद आउँछ, फेरि बिर्सिन्छौँ। पर्खिनुहोस् है। तपाईँले कसैले पाउनुहुन्छ परमेश्वरले सोझाहरूलाई चाहिँ एकदमै के गर्नुहुन्छ अरे, मन पराउनुहुन्छ अरे भन्छ क्या हितोपदेशमा।
सोझाहरूको हृदय मन पराउनुहुन्छ।
एकदम सफा शब्द भनेको छ क्या, सोझो। हामीले पाउन सक्यौँ ठिकै छ, पाउन सकेन भने कुनै समयको सेवाको सम्बन्धमा प्रभुले त्यहाँ हामीलाई देखाएको हितोपदेशमा छ क्या, परमेश्वरले सोझा मनकालाई एकदम के गर्नुहुन्छ अरे, मन पराउनुहुन्छ अरे, तर दुष्टहरूलाई चाहिँ अपमान गर्नुहुन्छ अरे। 16, 17, 18, 19, 20 अध्यायको अन्तिम अन्तिम भागतिर त्यो छ क्या।
भारतीय जितेको पाइएन है।
11को 3 हो।
कतिको?
11को 3 हो।
11 अध्यायको 3 पदलाई हजुर पढिनुहोस् त एकपल्ट, त्यो पनि।
3 पद।
11 अध्यायको 3 पदलाई पढ्नुहोस् त।
सिधा चाल चल्नेहरूको इमान्दारीपनले उनीहरूलाई डोर्‍याउनेछ, तर अपराधीहरूको टेढापनले तिनीहरूलाई नाश गर्नेछ।
ए हद तक। तर त्यहाँ त सोझो भन्ने शब्दै दिएको छ, हामी बादमा हेर्नेछौँ। सिधा चाल चल्नेहरूको चाहिँ परमेश्वरले तिनीहरूलाई के गर्छ अरे, सोझो चाल चलेर परमेश्वरले गाइड गर्नुहुन्छ अरे। तर गलत ढङ्गमा जानेर चाहिँ उनीहरू के हुन्छ अरे, त्यहाँनिर के भनेको छ, विनाश निम्त्याउँछ। त्यस कारण परमेश्वर के चाहनुहुन्छ भने हामीलाई परमेश्वरको सेवा गर्दा हामीले यस्ता मनलाई बोकेर के गर्नुपर्दछ, ख्रिस्टको मनलाई बोकेर सेवा गर्नुपर्दछ। अनि मैले त्यो दिन ओछ्यानमा बसेर पश्चाताप गरेँ, प्रार्थना गरेँ, प्रभु जति पनि यो मौका, यो सेवा जो प्रशस्तता पृथ्वीमा पाएको छु, यो त तपाईँले अब्राहम इजाकलाई गर्नुभएको प्रतिज्ञा नै हो निश्चित। अनि मैले प्रस्ताव गरेँ, तपाईँको प्रेमको साटोमा मैले केही दिन सकेको छैन प्रभु। ठिक हो, तपाईँले अब्राहम इजाक याकुबलाई गर्नुभएको प्रतिज्ञा मैले पाएको छु। अनि त्यो प्रार्थना मलाई पनि एउटा ढुक्कपन भयो क्या। अनि साँझ बेलुकी 10:30 11 बजीतिर मेसेन्जरमा फोन आयो क्या, प्रार्थना गरिरहेको थियो, फोन आयो। अनि श्रीमतीले भन्यो फोन आएको छ, सुन्दैछु। अनि प्रार्थना स्टप गरेर मोबाइल उठाएको, भरे त हाम्रो दाजु जेबी राईको रहेछ। भाइ मण्डलीमा यस्तो निर्णय भएको छ, तपाईँलाई चाहिँ अब मण्डलीले सायद आइतबार सोमबार फोन गर्नुहुन्छ, यहाँनिर सबैले यसो निर्णय गरेर यसपालि वाच नाइटको लागि चाहिँ तपाईँलाई गरेको छ। त्यति बेला मैले परमेश्वरको महानतालाई देख्न सकेँ क्या। बिहान परमेश्वरले वचन त्यो दिनुभएको 25 डिसेम्बर 2018 बिहिबारको दिन बिहान परमेश्वरले त्यो वचन दिनुभयो। अनि मैले फेरि राति प्रार्थना गरेँ घुँडा टेकेर, प्रभु यो त मेरो धार्मिकताले त निश्चय पनि होइन, म राम्रो भएर पनि होइनन्, ममा एउटा योग्यता भएर पनि होइनन्, तपाईँको एउटा त्यो कृपा हो। त्यहाँनिर त्यही भनेको छ नि, आउनुहोस् त त्यो हितो व्यवस्था विवरण 9 अध्यायमा, मैले अब्राहम इसाक अनि याकुबसँग गरेको प्रतिज्ञा चाहिँ तिमीहरूमाथि पुरा गरेको छु, तपाईँले आफ्नो प्रतिज्ञा माथि पुरा गर्नुभयो, म त योग्यको मानिस चाहिँ होइन भने मैले फेरि साँझ प्रार्थना गरेँ प्रस्ताव गरिकन। हेर्नुहोस् त, त्यही 9 अध्यायको तपाईँले 5 पद सबै नपढेर पछिको 2 लाइनलाई मात्रै पढ्नुहोस् त। प्रतिज्ञा गरेको, the word which the Lord sware भनेको छ, पढ्नुहोस् त। 5 पद, 9 अध्यायको 5 पदको 2 लाइन, पछिल्लो 2 लाइनलाई मात्रै पढ्नुहोस् त। कसैले पाउनुहुन्छ? 9 को
साथै परमप्रभुले तिम्रा पुर्खाहरू अब्राहम, इसहाक र याकुबसँग जुन वचनको कसम खानुभएको थियो, त्यो वचन पुरा गर्न उहाँले यसो गर्नुभयो।
हजुर हेर्नुहोस् त, परमेश्वरले हाम्रो पिता पुर्खा अब्राहम इसाक याकुबसँग गरेको प्रतिज्ञा पुरा गर्नलाई मात्रै यसो गर्नुभएको छ, बुझ्नुभयो नि त। त्यस कारण मैले यो परमेश्वरको आवाज आज भन्दाखेरि 30औं वर्ष अगाडि जवान उमेरमा प्रभुको दासहरूबाट, प्रेरितहरूबाट, अगमवक्ताहरूबाट सुनेका थिएँ। तर आज 30औं वर्ष बाद, प्रभु पाएको 37 वर्ष बाद मैले पनि आभास गरिरहेको छु कि हामी लायकका मान्छेहरू होइनौँ, तर परमेश्वरले आफ्नो भोइस, त्यो आवाज चाहिँ तीन तरिकाले बात गर्नुहुनेछ। एउटा मण्डली थ्रु चर्च, मण्डलीमा पनि कतिचोटि प्रभुले आफ्नो आवाज परमेश्वरको दुर्बल दासहरूबाट पनि दिएको हुन्छ कि कतिचोटि हामीले एकदम एजुकेटेड प्रभुको दासहरू मात्रै होइन, तर प्रभुले कतिवटा लिस्ट सर्भेन्ट, सायद उसले संसारमा शिक्षा पाएको छैनन्, एजुकेसन पाएको छैनन्, तर हामीले उनीहरूको निम्ति प्रार्थना गरेको छौँ भने उनीहरूको जब प्रार्थना गरेर वचन दिन्छ नि, उनीहरूको वचनद्वारा पनि हामीसँग बात गरेको हुन्छ नि। पश्चिम नेपालमा यदि हामीले 73 मण्डलीमा हेऱ्यौँ भने, समग्रमा हेऱ्यौँ भने सबै वचन दिनेहरू सायद 75% त नपढेकै छ। जिम्मेवारीहरू कहाँ त? उहिले पत्रसको जमानामा स्कुल कलेज क्याम्पस थिएन भने जस्तै हो क्या, ल नि त। यस कारणले गर्दा उनीहरूको अब बुढाखाडा जति जिम्मेवारी बसेको हुन्छ मण्डलीमा, उनीहरू पढालेखा छैनन्, तर हामीले उनीहरू पढालेखा नभए पनि उनीहरूको सेवा र जिम्माको निम्ति प्रार्थना गरिदिनुपर्छ। प्रभु तपाईँले दुर्बल दासहरू छन्, संसारको लेखी पढा लेखा छैनन्, तर तपाईँले स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस्। जब उहाँहरू वचन लिएर उठ्छन्, मेरो नि हाम्रो तृप्ति, आवश्यकता, सन्तुष्टि तपाईँले माथिबाट पुरा गर्नुहोस्। जब हामी ध्यानसँग परमेश्वरको वचन, उनीले दिएको वचन सुन्छौँ नि, केही न केही विचार प्रभुले हामीलाई दिइरहेको हुन्छन्। हामीले सुन्छौँ मधेसमा, अनि कति मण्डलीमा जाँदा जब हामी पुग्छौँ सबै छोडिदिन्छ। अब प्रभुको दास आएको छ फेरि, सबै तपाईँको, आराधना पनि तपाईँको, चेतावनी पनि तपाईँको, मेज पनि तपाईँको, मेन मेसेज पनि तपाईँको, अब छोड्छ। अन्त मैले भन्छु यसो गर, मण्डली पनि जम्मै मलाई देऊ न भन्छु। अन्त हाँस्छ, मण्डली पनि देऊ, के भयो त, हाँस्छन् क्या। मैले भन्छु यो त एउटा सेवा भने चाहिँ के हो, एउटा कोअपरेसन। हामीलाई एउटा सेवा दिएकै छ भने के सेवा दिएको छ? मेलमिलापको सेवा। हामीले पनि सुनौँ न, हामीले पनि वचन पाउँ न, पाउनु पऱ्यो नि तपाईँहरूबाट पनि। आराधनाको वचन स्थानीय मण्डलीकै विश्वासीले दिन्छ, जिम्मेवारी वर्गबाट सल्लाह गर्नुहोस्, एकजनाले दिनुहोस्। चेतावनीको वचन तपाईँको बिचबाट एकजनाले दिनुहोस्। मेज जसले भाँड्छ मुख्य जिम्मेवारीले भाँच्नुहोस्। लास्टको मेसेज मात्रै मैले गर्ने गर्छु बस। तर उनीहरूले जब उठेर मान्दैन, मान्नु त डराउँछन्। उमेरमा हामी सानो भए पनि, उनीहरू बुढा बुढा भए पनि पुरानो नाताले अप्ठ्यारो मान्छ। तर यस्तो मिठो मेसेज दिन्छ कि हाम्रो पूर्व नेपालमा भन्छ घत मगाएको भन्छ क्या, क्या घतमा गयो भन्छ क्या। अब पश्चिम नेपालमा चाहिँ ओहो क्या स्वादिलो भन्छ क्या, भन्दैन, पश्चिममा चाहिँ स्वादिलो भन्छ, स्वादिष्ट। पूर्व नेपाल चाहिँ घत मगाएको भन्छ क्या। यस्तो मिठो वचन दिन्छन् मलिन आवाजमा, यस्तो मिठो वचन दिन्छ जबकि उनीहरूले पृथ्वी तलमा संसारको एबिसिडी पनि क ख ग पनि राम्रो पढेको छैन, तर त्यो ज्ञान त्यो बुद्धि होइन त परमेश्वरले दिनुहुने रहेछन्। अनि हामीले त्यसरी चित्त बुझ्छ क्या। अनि चेतावनीको आवाजहरू यस्तो राम्रो प्रकारले दिन्छ कि हामीलाई सोच्नु बाध्य बनाइन्छ। जब ती नपढेको प्रभुको दासले चेतावनीको आवाज दिन्छ, म कायल हुन्छु, हामीलाई जाँच्नु बाध्य हुन्छ। हामीले यो सोच्नु हुँदैन यो पढेकै छैन, यो के जानेको छ र यसले स्कुल। अब आजको वर्तमान युगमा चाहिँ त्यस्ता त्यस्ता फिलिङहरू मात्रै, एजुकेसन एजुकेटेड भन्ने कुरा होइन, तर परमेश्वरले आफ्नो ज्ञान बुद्धि र समझका कुराहरू अनएजुकेटेडहरूलाई पनि के गर्नुहुनेछ, त्यो उद्देश्य बताउन चाहनुहुँदैछन्। मण्डली जिम्मा चाहिँ, मण्डलीको जिम्मेवारी त इलेक्सन लडेर पाउने कुरा होइन नि, यो त परमेश्वरको कृपा हो, परमेश्वरको दया हो। त्यो जिम्मा हामीले पाएका छौँ भने हामीले पनि त्यो जिम्मा चाहिँ बडो सिन्सियरली, सिन्सियरिटी भन्छन्, एउटा इमानपूर्वक घुँडाको जीवनमा रहेर, घुट्नाको जीवनमा रहेर प्रार्थना गरेर, प्रभु तपाईँले म जस्तो दुर्बल मान्छेलाई यो जिम्मा दिनुभएको छ, म त उठाउने लायकको कहाँ छु, म त कथन कथाचित यो लायकको मान्छे होइन, प्रभु मलाई तपाईँले सम्हाल्नुहोस्। जब यस्तो अवस्था त्यो तल्लो धरातलमा ख्रिस्ट नै प्रि एमिनेन्ट हो भनिकन, एकदम सर्वेसर्वा परमेश्वर प्रभु हो भनिकन जब हामी सेवा गर्छौँ नि, त्यो सेवाले चाहिँ मण्डलीलाई चाहिँ के गर्छ भने एउटा तयारीपनमा लाने रहेछ क्या। हो नि, आखिर हो नि, ख्रिस्ट यीशुलाई विश्वास गरेपछि यो सानोतिनो कुरामा म किन अल्झिनु, किन एकअर्कामा यो कुरा सोच्नु, हामीलाई एकदम कायल बनाउने रहेछ क्या। हेर्नु त, त्यस कारण हामीले सेवा गर्दा हुँदी यस्ता कुरालाई पनि बडो ध्यानमा राख्नुपर्नेछ। मैले यो कुरालाई जब एकदम बिहान उठेर पाठ पढेपछि प्रस्ताव गरेँ, प्रभु सही कुरा हो, म ढिट जाति नै हो, उद्धार मुक्ति पाएर पनि यस घडीसम्म तपाईँको इच्छा अनुरूप कतिवटा काम मैले निश्चित गरेको हुनुपर्छ। सायद मैले पनि ढिठाइ गरेँ होला कतिचोटि, म त दोषी छुइनँ, तर पनि मैले के दोष गरेको छु भनेर मैले पनि भने होला। तर होइन, निर्दोष हुँदा पनि दोषारोपण आयो भने भन्नुपर्ने छ, प्रभु ठिकै हो, तपाईँको यही इच्छा छ भने म प्रस्ताव गर्न चाहन्छु, यसो भन्नुपर्ने रहेछ क्या। भन न, यदि हामीले निर्दोषतामा कसैले तपाईँलाई लान्छना लगायो, कसैले तपाईँलाई दोष लगायो, तर हामी गएर एकदम लड्छौँ भने, पाखुरा कसिन्छौँ भने मुक्ति पाएको निश्चयता चाहिँ के भयो? अनि हाम्रो प्रभु यीशु मसीहको नक्सा के भयो त, होइन? अनि प्रभु यीशु मसीह तपाईँ मेरो निम्ति क्रुससम्म बलिको पाठो भएको चाहिँ त्यसको महत्त्व के भयो त, होइन त? कारण यो चाहिँ उद्धार मुक्ति पाएको मान्छे, एउटा भाइले भन्थ्यो, होइन भाइ दाजु गल्ती छैन भने त भन्नु पऱ्यो नि, स्पष्टीकरण दिनु पऱ्यो नि, सफाइ दिनु पऱ्यो नि भनेर भन्थ्यो। त्यसो भने कि मुद्दा अदालत गर्ने हो भने, होइन, कि पुलिस थाना गर्ने हो भने हामीले प्रभुलाई किन बोक्नु? बाइबल नबोके पनि भयो। हाम्रो इन्साफ गर्ने एकजना हुनुहुन्छ, हाम्रो मुद्दा अदालत नमिलेको कुरा माथि पठाउनु पऱ्यो नि। भनेर प्रभु आज यस्तो छ, अब हामी सपार्न सक्दैनौँ। तपाईँ जान्नुहुन्छ, तपाईँ हाम्रो न्यायाधीश, तपाईँ हाम्रो वकिल। अब त्यो भर्स हामी राख्दैनौँ, तपाईँ नै हाम्रो वकिल, न्यायाधीश, वकालत तपाईँ गर्नुहुन्छ। परमेश्वरले समयको अन्तरालमा सब सेटल गर्नुहुन्छ, बुझ्नु भएन? यस्तो मिठो प्रकारले सेटल गरिदिनुहुन्छ। तब हामीले परमेश्वरको सामर्थ्य देख्छौँ। त जब हामी अगाडि सर्छौँ, परमेश्वरको महिमा त होइन, त्यहाँ त द्वन्द्व सुरु हुन जान्छ। कारण आज यो वर्तमान युग झन् भ्रष्ट युग हो र आगमनको दिन यति नजिक छ। मलाई यो अस्ति इन्डियामा पनि एउटाले भन्थ्यो, अब इन्डिया भी मास्टर कार्ड होनेवाला है भन्थ्यो कि। तपाईँले अलिअलि त सुन्नु हुँदै होला, हङकङ जस्तो जग्गामा मास्टर कार्ड हुनेवाला छ। अब मान्छेले गोजीमा पैसा बोक्दैन, 1 किलो मासु ल्याउनु किन्नु पऱ्यो भने मास्टर कार्ड लिएर जानुपर्छ। अब जस्तो त्यो मास्टर कार्ड बोक्दैन, उसले त किन्नु पनि पाएन, बेच्नु पनि पाएन, छोराछोरीको फिस पनि दिनु पाएन। अब त्यो क्यास बोक्ने जमाना गयो, सम्पूर्ण क्यास पैसा चाहिँ अब ब्याङ्कले के गर्दैछ अरे, कब्जा गर्दैछ। अनि त्यो सर्कुलेसन चाहिँ कम्पलसरी गरेपछि सारा विश्वका मानिसहरूको पैसा चाहिँ ब्याङ्कले अन्डर कन्ट्रोलमा राखेर मास्टर कार्ड इस्यु गरेपछि तपाईँले बुझ्नु थालिहाल्यो अब यो चाहिँ कसको काम हो। हाम्रो नेपालमा चाहिँ अहिले पश्चिमको भाषा चाहिँ एन्टीको काम अरे। ओहो, एन्टीले भयङ्कर काम गर्दैछ नि भन्छन्। अलि विश्वासीमा सानोतिनो हो, एन्टीको धेरै काम हुँदैछ भनेको अन्धकारको शक्तिको काम हुँदैछ, शैतान बाजेको काम हुँदैछ, एन्टीको काम हुँदैछ, बुझ्नु नि त। त्यस कारण अब पृथ्वी तलको यस्तो बाहिरी घटनाले पनि हामीले परमेश्वरको आवाजलाई सुन्नु, प्रभुले हामीलाई तयारीको निम्ति बोलाइरहेको छ। हामीलाई अब कायल हुने समयहरू हुँदैछन्, हामीमा भएका जिरा मसिनालाई हामीलाई फाल्ने दिनहरू आउँदैछन्। साँच्चै नै पृथ्वी तलमा मास्टर कार्ड पृथ्वी तलमा घोषणा गरिदियो। अब उपरान्त जसको हातमा चाहिँ मास्टर कार्ड छ उसले मात्रै किनेर खानु पाउँछ, उसले मात्रै बेचेर खानु पाउँछ, उसले मात्रै जमिनको लेनदेन घर बनाउनु पाउँछ भन्यो भने तपाईँले उसले चाहिँ अब सम्झिनु पऱ्यो नि त। ए मेरो त आफन्तै छ, त्यसले रासिन ल्याइदिइहाल्छ भनेर होइन नि फेरि। अनि फेरि यो एन्टी फेरि यति बाठो छ, त्यो पनि हुनसक्छ। उदाहरणको रूपमा फेरि होइन, अब जस्तो मैले मास्टर कार्ड लिएँ, यो प्रभुदासले लिनु भएन, प्रभुदासले जान्नुभयो अब यो चाहिँ 666को अब खेला आउँदैछ। त्यो लिनुको अर्थ चाहिँ के हो, 666। अब मैले चाहिँ मास्टर कार्ड लिएँ, तर मलाई माया लाग्छ अब आफन्ती हो, मेरो परिवार त भोकले मर्ने पनि भए, यसरी तपाईँको कार्ड देखाएर मलाई 50 किलो चामल त दिलाइदिनु, म दिलाइदिन्छु होइन, 50 किलो चामल आफन्तको नाताले दिलाइदिन्छु, 20 किलो चिनी दिलाइदिन्छु, 10 किलो तेल चिनी। त्यो एन्टी कति बाटो छ, त्यो पनि हुनसक्छ भनेर हरेक मान्छेको 20 युनिभर्सली रेकर्ड लिएको हुन्छ। यिनीहरूले पनि घोटाला गर्नु सक्छ भनेर क्या, बुझ्नु नि त। त्यो मास्टर कार्ड लिनेले पनि घोटाला गर्नु सक्छ भनेर यति बाटो छ अरे यो पृथ्वी तल यति अरब मान्छे छ, यति अरब मान्छेले मात्रै मास्टर कार्ड लिएको छ, अनि मास्टर कार्ड नलिने मान्छे चाहिँ कसरी बाँचेको छ त भनेर चाहिँ यहाँनिर घोटाला हुँदैछ। नेपालमा पहिला सुरु सुरुमा सिम निस्क्यो बाबा, पहिला त्यो चाहिँ सामसुङवाला सिम थियो, मोबाइल थियो कि सिमवाला, सानो झिकेर बोक्थेँ त्यो टिकटिके, के भन्छ टिकटिके होइन, त्यहाँ किप्याड सानो टिकटिके भन्छ त बेइज्जती नै भयो बिचरा है, किप्याडवाला भनौँ न, सिङ भएको क्या मोबाइल, सामसुङ सिङवाला। आमा त्यति बेलाको 5000 7000 किनेर छोराछोरीलाई भन्दा पनि माया त त्यो मोबाइललाई पनि गर्छ कि भनेर क्या। अन्त त्यो बोक्नेहरू पनि बजारमा पाउने, किनेर एकदम बाँधेर छामी बस्ने त्यो मोबाइल क्या, कस्तो माया। त्यसलाई सिम निस्केको अब जताततैले सिम नपाउने फेरि। अनि मान्छेले घोटाला गरे, एउटै मान्छेले 5वटा 10वटा सिम निकालेर ब्ल्याकमा बेच्यो क्या होइन। अनि मास्टर कार्डको पनि त ब्ल्याक त हुन्छ नि त, फिल्म हलमा टिकटको ब्ल्याक हुन्छ होइन। अहिले हामी फिल्म प्रभु नपाउँदा फिल्म हलमा त टिकट नपाउने, अर्कोको ढाडमाथि चढेको छ टिकट नपाउने, टिकट बन्द भएपछि ओ नयाँ निस्केको फिल्म हेर्नु नपाउँदा त बाबा पानी नपाएको माछा जस्तो हुने। त्यहाँनिर त्यो ब्ल्याकर्सहरू हुन्छ कि त्यहाँनिर क्या, ब्ल्याक गर्नेहरू। अब टिकटको दाम चाहिँ 25 पैसा, अब त्यहाँबाट त हाम्रो ल्याकतै औकातै छैन अब स्टुडेन्ट लाइफमा। अब 25 पैसामा चाहिँ थर्ड क्लासको टिकट पाउने, अझ घमण्डी सबभन्दा अगाडि बस्नु पाएको छ भनेर बस्ने। थर्ड क्लास चाहिँ सबभन्दा अगाडि हुन्छ नि त, अब सबभन्दा अगाडि बस्नु पाएँ भनेर अगाडि बसेर हेर्थ्यो फिल्म। अन्त ब्ल्याकर्सले त्यो 25 पैसाको टिकट 12 आना 1 रुपियाँमा बेच्थ्यो। हामी विद्यार्थीले यति साह्रो पर्थ्यो त्यो 1 रुपियाँ निकाल्न 1972-73 सालतिर, बुझ्नुभयो नि त।
हरेक चिजमा ब्ल्याक क्रस हुन्छ, घोटाला। अनि एन्टीलाई पनि थाहा छ यो मास्टर कार्डमा पनि घोटाला हुन्छ। त्यही कारणले गर्दा तथ्याङ्क अहिले नै दिइरहेको छ, सबैको तथ्याङ्क के केबाट लिएको छ? पासपोर्टबाट लिइरहेको छ, कुनै कुनै आइडीबाट लिइरहेको छ। तथ्याङ्क हो त्यो, सारा विश्वको च्यानल भन्छ त्यसलाई, त्यसलाई ट्याबुलेन्स भन्छ, त्यो लिइरहेको छ। यो विश्वमा यति अरब मान्छे छ, यति अरब मान्छेले मात्रै मास्टर कार्ड ल्यायो। अब यो मास्टर कार्ड नल्याउने मान्छेले कसरी बाँचिरहेको छ? अब यति साह्रो बाटो, त्यहाँनिर यति साह्रो चेक हुन्छ त्यहाँनिर। अन्तमा अब नलिने जति चाहिँ को हुन्छ? उद्धार मुक्ति पाएका मान्छेले मात्रै लिने। जतिले ख्रिस्ट यीशुको त्यो बलिदानलाई चिनेको छ उनीहरूले मात्रै लिँदैनन्। जतिले ख्रिस्ट यीशुलाई सृष्टिकर्ताको रूपमा, मुक्तिदाताको रूपमा, उद्धारकर्ताको रूपमा स्वीकार गरेको छ उनीहरूले मात्रै लिँदैनन्। अनि त्यहाँनिर के छ? छुटिन्छन्, बालुवा र पानी छुटेको जस्तो छुटिन्छन्। अनि विश्वासीलाई टर्चर, अनि त्यो आगमनको ऱ्याप्चरको आउनुभन्दा अगाडिको दुई किसिमको त्यहाँनिर सतावट, त्यहाँबाट भएर अब पृथ्वी तल यस्तो दिनहरूमा जाँदैछन्। कारण अब हामी त व्यक्ति व्यक्ति प्रिपेयर हुने समय हो। त्यही कारण विश्वव्यापी मण्डलीको प्रतिज्ञामा यसपालि के दिनुभयो? दोस्रो खण्ड यूहन्ना रचित सुसमाचार 15 अध्यायको 11 पद। आजभन्दा करिब 2000 वर्ष अगाडि नै प्रभुले आफ्नो 12 जना चेलाहरूलाई, एकजना धोकेबाज भयो, 11 जना चेलाहरूलाई सब कुछ बताइराख्नु भयो। अनि यूहन्नाले चाहिँ त्यो कुरालाई एकदम समातिराखेको थिए। प्रभु यीशु मसीहले जो शब्द भन्नुभयो त्यो हुबहु शब्द यहाँनिर यूहन्ना रचित सुसमाचार 15 अध्यायको 11 पदमा उतारिदिनु भयो। मेरो आनन्द चाहिँ तिमीहरूमा पुरा होस्, अनि मात्रै तिमीहरूको आनन्द के हुन्छ अरे? पुरा हुन्छ अरे। यो चाहिँ प्राथमिक जग हो, हुन त। त्यस कारण हामीले प्रभुको आनन्द, अनन्त आनन्द कसरी पाउँछ आनन्द? अब हामी सेवालाई बन्द गऱ्यौँ, हामीले यसको अरू कुरालाई पनि बादमा हेर्दै जान्छौँ प्रार्थनासहित। आनन्द आनन्द प्रभुलाई पाएपछि आनन्द, तब मात्रै त्यो आनन्द पूर्ण हुने रहेछ जब हामीले त्यो परमेश्वरको आनन्दको महत्त्वलाई के गरेको हुन्छौँ, बुझेका हुन्छौँ। यदि हामीले मुक्ति राम्रोसँगले जगमा पाएका छौँ, मुक्तिको निश्चयता छ भने त्यो हाम्रो आनन्दमा परमेश्वरको आनन्द जब माथिबाट आउँछ, आनन्द जब थपिन्छ तब मात्रै आनन्द के हुन्छ अरे? पुरा हुने रहेछ। के आउनु त यहाँनिर तपाईँले खुट्याउन सक्नुहुन्छ। अब हामी सेवालाई बन्द गर्दैछौँ। यूहन्ना रचित सुसमाचार 15 अध्यायको 11 पद।
मेरो आनन्द तिमीहरूमा रहोस् र
मेरो आनन्द पहिला तिमीहरूमा रहोस्,
तिमीहरूको आनन्द पूर्ण होस्।
पहिला परमेश्वरको आनन्दको रहस्यलाई हामीले जान्न पर्ने रहेछ। पहिला परमेश्वरको आनन्द हाम्रो जीवनमा प्रवेश गरेको हुनुपर्ने रहेछ क्या मुक्तिको समयमा। त्यही कारण एउटा प्रभुको दासले भन्छन्, तपाईँको त्यो उद्धारको आनन्द मबाट नहटाउनुहोस्। एउटा प्रभुको दासले कति ठुलो एउटा बिन्ती राख्छन्, तपाईँको उद्धारको आनन्द जो मैले पाएको छु मबाट नहटाउनुहोस्। परमेश्वरको उद्धारको आनन्द हामीबाट हट्ने साथ हाम्रो आनन्द पनि खल्ली बल्ली हुन्छ अरे क्या। कुवेतमा सुनेको खल्ली बल्ली भनेको लथालिङ्ग हुँदो रहेछ। मुसलमानबाट ए खल्ली बल्ली भन्छ, खल्ली बल्ली भन्छ, ए जेसुकै लथालिङ्ग होस् भनेको रहेछ। यदि त्यो परमेश्वरको आनन्द, प्रभु यीशु मसीहको आनन्द जुन दिन तपाईँले मैले ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा स्वीकार गर्दा त्यो रगतमा पापको क्षमा माग्दा पायौँ नि, त्यो आनन्द चाहिँ हामीमा जब रहन्छ, पस्छ, तब मात्रै हाम्रो आनन्द चाहिँ के हुने रहेछ? पुरा हुने रहेछ। म प्रभुको छोरा, म प्रभुको छोरी, मैले प्रभुको निम्ति पृथ्वी तलमा के गर्नुपर्छ? एउटा भानिजले भन्थ्यो, हाल नै आजभन्दा 3-4 दिन अगाडि जब मैले पहाड घर छोडेर आएँ दाजु मामा, मेरोमा केही थिएन, मैले 1 रुपियाँ नबोकी आएको बाउको घरमा। मधेस आएँ, केही काम सिकेँ, मोबाइल बनाउनु सिकेँ, घडी बनाउनु सिकेँ, घडी पसल खोलेँ। तर सुरु सुरुमा मैले के गर्थेँ अरे, मङ्गलबारको दिन घडीको पसल बन्द गरेर सेवा जान्थेँ अरे। मङ्गलबार बिहिबार समय भयो, घडीको पसल बन्द गरेर सेवा जान्थेँ अरे। शनिबार घडीको पसल बन्द गरेर 10 देखि 3 बजीसम्म सेवा जान्थेँ अरे। कति ठुलो आनन्द, त्यो आनन्दको त एउटा बयान नै गर्नु नसक्ने आनन्द। तर आज मामा परमेश्वरले प्रशस्तता दिनुभयो। अहिले त्यो भानिजहरूको सम्पत्तिले आङ्कलन र मूल्याङ्कन गर्ने हो भने 3-4वटा घर जग्गा जमिन बेच्दैन 15-20 करोडभन्दा माथि पुग्छ। जो मान्छे चाहिँ घरबाट 1 रुपियाँ नलिई आयो, मैले प्रभुलाई पाएँ, यति ठुलो प्रशस्त आशिष, यथेष्ट आशिष पाएँ। तर आजकल त के हुन्छ भने एकछिन बन्द गऱ्यो भने पैसा त व्यापारीहरू, मेरो ग्राहकहरू फेरि अर्को दोकानमा पो पस्छ कि भनेर कुरिबस्छ अरे। तर आज मलाई यस्तो हुँदैछ, मलाई अहिले महसुस हुँदैछ मामा, मैले मेरो प्रभुको निम्ति केही गर्न सकिनँ रहेछु।
त्यो मैले भने यो कुरा चाहिँ त्यो तपाईँबाट कहिले पनि हट्नु हुँदैन। यो जो भन्नुभयो शब्द, यो तपाईँको हृदयमा गढेको हुनुपर्छ, तब मात्रै त्यो आनन्द चाहिँ तपाईँको पुरा हुन्छन्। अनि प्रभुको निम्ति अनि उनीहरूले निर्णय गर्दथ्यो कि अब उपरान्त हप्तामा 3 दिन बन्द गर्दाखेरि ज्यादा से ज्यादा 30-40 हजार घाटा होला, होइन? तर परमेश्वरले त्यो अरू 4 दिन खोल्दाखेरि त त्यसको डबल 70-80 हजार दिनुहुन्छ, निश्चित हो यो कुरा। त्यसले एउटा भाइले यस्तो मिठो गवाई बताउनु भयो क्या। त्यो दिन शनिबारको दिन थियो अरे, बुझ्नु? उसलाई चाहिँ त्यो दिन चाहिँ ठिक 2 बजी चाहिँ सेवा सकेर आएर चाहिँ 15,000 चाहिँ ब्याङ्कको चाहिँ ब्याज तिर्नुपर्ने। बिहान उठ्यो शनिबारको दिन, 15,000 कहाँबाट पैसा पनि छैन। फेरि शनिबारको दिन अब होटल चलाउँछ, बन्द गरेर पनि सेवा जानु पर्यो, झन् कहाँबाट आउँछ पैसा अब, होइन? एक त शनिबारको दिन होटल बन्द गरेर सेवा जानु छ, 2 बजी गएर त्यहाँनिर 15,000 ब्याङ्कको ब्याज तिर्नु छ, छैन। ऐठान परेछ क्या। अनि बुढा टेर, प्रभु मैले तपाईँमा विश्वास गरेँ, म तपाईँको छोरा भएँ, जवान केटा, तर आज मलाई 2 बजी ब्याङ्कमा ब्याज तिर्नु छ, सहकारीको मिटिङमा त्यो सहकारी ब्याङ्कको मैले ब्याज तिर्नु छ, मेरो पैसा छैन। अब म होटल बन्द गरेर सेवा जानु छ, म सेवा जाउँ कि होटल खोलाउँ दिनभरि 15,000? तर उसले निर्णय गर्छ, मेरो प्रभुले मेरो निम्ति यति ठुलो दाम तिर्नुभयो भने मेरो प्रभुले मेरो निम्ति बिहा, उसले होटल झारेर गएछ अरे, सेवा गएछ अरे, देखाइ जाला। सेवा सकेर जसै ऊ 2-2:30 बजी अब सहकारीको पैसा छैन, अब एउटा मान्छेले फोन गर्छ, भाइ आज तिम्रो होटल खुला हुन्छ? अब म भर्खर आएको छु, होटल खोलेछु, मलाई 15 जनाको खाना पकाइदेऊ न भन्छ। हो, हुन्छ हुन्छ, छिट्टो आउनुहोस् भनेर के के मासु खान्छ अरे, खसीको मासु, भात, यस्तो मेसिन जस्तो त्यहाँ क्या काम गरेर आफूले खटेर 15, हुन त 15 जनालाई अर्डर गरेको, तर 20-25 जनालाई चाहिँ उसले खाना पकाएछ। भरे त ब्याङ्कबाट सहकारीबाट क्या हो भाइ आज ब्याज तिर्दिनु क्या हो भन्ने आउँछ अरे फेरि फोन, मलाई 1 घन्टाको मोहलत दिनुहोस्, म आउँछु कि पैसा लिएर भन्छ अरे। अब भरे त 2 बजे रे 2:30 बजे रे त्यो अर्डर भात पकाउने मान्छे त आउँदैन रे, खान्छु त खाना। 15 जनाको अर्डर गरेर 25 जना खाना पकाएको छ, पैसा नभएको बेलामा 3 बजे आउँदैन अरे त खाना खाने। ल अब भयो, झन् नाशमाथि विनाश भयो नि त। अब भन्दा हे प्रभु, म तपाईँको इच्छा यति हो, विनाश भने विनाश ठिकै छ भनेर जवान केटा भए पनि 27-28 वर्ष भरे त 3:45तिर त एक गाडी मान्छे आएको त त्यो भात खाने मान्छेहरू त भाइ माफ गर है, हामी त 2-2:30 बजी आउँछु भनेको त त्यो मिटिङ ढिलो भयो, त्यस कारणले गर्दा हामी त 15 जना भनेको त भाइ 30 जना पो छौँ त हौ। आमामा 25 जनाको त पकाइसकेको हो, ए बस्नुहोस् ढट्टा ढट भनेर त्यो 25 जनाको खाना 30 जनाले मिलाएर खुवाइदिएछ मासु। अब 30 जनाको त मासु भात होइन त, भरे त 15,300 रुपियाँ कि कति उठ्यो अरे क्या जम्मा 15,000 चाहिएको 300 रुपियाँ बेसी भयो। अनि उसले भने त्यो 300 पनि तपाईँलाई माफ, मलाई 15,000 मात्रै दिऊ भने। त्यहाँदेखि ब्याङ्कमा फोन गरेर चाहिँ मलाई 4:30सम्म पर्खिदिनु, म आउँदैछु। अन्त उसले ब्याङ्कमा गएर ब्याज 15,000 तिरेर परमेश्वरलाई होइन त, परमेश्वर कति विश्वासयोग्य, हामी पो कति बेला अविश्वासयोग्य हुन्छौँ। अनि त्यो भाइ पनि त कोही पनि होइन, त्यो भाइ चाहिँ त अब पछि सायद हङकङमै आउला। त्यो भाइ एकदम राम्रो केटा, प्रभुमा जवानदेखि मेरो स्टुडेन्ट पनि हो त्यो केटा। मण्डलीको काममा यति साह्रो हात बटाउने, त्यस्तो ठिटो भए पनि एकदम प्रभुमा चाहिँ गहिरिएको क्या। मैले प्रत्येकै दिन यो हाउडे कसरी ग्रहण गरेर बप्तिस्मा लियो भन्ने, किनभने मेरो स्टुडेन्ट मलाई थाहा छ नि त। तर हेर्नु त समयको अन्तरालमा यस्तो राम्रो भएर गयो त्यो केटा। हुन त बेसी प्रशंसा पनि राम्रो त होइन, तर हामीले प्रार्थना चाहिँ गर्यौँ, प्रभु अझै यसलाई राम्रो बनाऊ, जहाँ जान्छ यसले एउटा प्रभुको महिमाको काम गरोस्, आफ्नो क्षेत्रको महिमा गर्न पनि नाक राखोस्। अनि त्यो भाइले चाहिँ हाम्रै यताको एउटा बहिनी बिहा गरेछ, हङकङकै बहिनी। अनि त्यो बहिनीको नाम चाहिँ हो दोर्कास। हुँदैन, सायद अब 1-2 महिनापछि दोर्कास आउँछ, त्यसपछि गएर त्यो भाइको पनि डकुमेन्टेसन मिलाएर बोलाउने भन्ने कुराहरू चाहिँ छ। मैले चाहिँ केही सुझाव सल्लाह त दिइराखेको छु, प्रार्थना गर्नुहोस्। अति राम्रो मण्डलीको निम्ति एकदम लाभदायक मान्छे हुन् यिनीहरू। हेर्नुहोस् त, त्यस कारण प्रभु के चाहनुहुन्छ भने त्यो आनन्द पुरा हुनुको लागि पहिला परमेश्वरको आनन्द चाहिँ हामीमा बसेको हुनु पर्यो, परमेश्वरको आनन्द चाहिँ हामीमा आएको हुनु पर्यो, अनि मात्रै हाम्रो आनन्द चाहिँ के हुने रहेछ, पूर्ण हुने रहेछ। त्यस कारणले 15:11 पढिकन हामी सेवालाई बन्द गर्नेछौँ। पढिदिनुहोस् त यूहन्ना रचित सुसमाचार 15:1-11। यसो गरौँ, हामी सबैले मिलेर पढौँ, किनभने यो एउटा गहन विषय छन् यो पद। किन परमेश्वरको आनन्द जबसम्म हाम्रो हृदयमा आउँदैनन् तबसम्म हाम्रो आनन्द चाहिँ के हुँदैन, पुरा हुँदैन। यस कारण हाम्रो मुक्तिको जग, उद्धारको जग, पाप क्षमाको निश्चयताको जग, ख्रिस्टलाई कसरी ग्रहण गर्यो त्यो जगमा चाहिँ आधारित हुने रहेछन्। यदि त्यो भएको छैन भने परमेश्वरको आनन्द हामीमा प्रवेश हुँदैनन् अनि हाम्रो आनन्द पूर्ण हुँदैनन्। हामीले सानातिना कुराहरूमा पनि हामी एकदम किन भनेर प्रश्नहरू तेर्स्याउने गर्ने गर्दछौँ। तर प्रभुले गरून्, यो अनुग्रहको समयमा प्रभुको आगमन हुनुभन्दा अगाडि 666 एन्टीको राज्य बृहत रूपमा पृथ्वी तलमा पस्दछन्। त्योभन्दा अगाडि हामी एकदम बलवन्त, आनन्द नै हाम्रो बल भएर हामी ख्रिस्टको निम्ति एउटा फाँदोमा बस्ने मानिसहरू हामी बन्न सकेका हौँ। हामी 11 पदलाई पढिकन सेवालाई बन्द गर्नेछौँ। हामी पढौँ। These things have I spoken
मेरो Anand तिमीहरूमा रहोस् र
मेरो आनन्द तिमीहरूमा
that my joy might remain in you, that your
तिमीहरूको आनन्द पूर्ण होस् भनेर
तिमीहरूको
joy might be
नै मैले
आनन्द पूर्ण होस् भनेर
full.
कुराहरू तिमीहरूलाई भनेको हुँ।
नै मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ।
परमेश्वरले यस विचारमा तपाईँ मलाई सहायता।